शुभ प्रभात। नमस्कार, म शैलेन्द्र श्रेष्ठ, व्योमकुसुमा बुद्ध धर्म सङ्घ सङ्घको सहकार्यमा संयुक्त राष्ट्र सङ्घको विश्वव्यापी पहल व्यक्तिगत तथा सामूहिक सुख शान्तिका लागि दैनिक 15 मिनेटको ध्यान अभ्यास कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान 7 बजेबाट सुरु हुन्छ। आजको सत्रमा हामी नाभिमा हुने अनुभूतिको ध्यानको अभ्यास गर्नेछौँ। हाम्रो शरीर हरेक क्षण परिवर्तन भइरहेको हुन्छ। यही परिवर्तनसँगै हामी विभिन्न किसिमका अनुभव गर्ने गर्छौँ। यसरी नाभिमा हुने अनुभूति हेर्ने ध्यानले हाम्रो मनलाई एकाग्र र शान्त हुन सघाउँछ। सबै अनुभूतिहरू आउने र जाने अर्थात् परिवर्तनशील प्रकृतिका हुन्छन् र ती कुनैलाई पनि पछ्याउने वा पन्छाउने गर्नु हुँदैन। सबै किसिमका अनुभूतिहरूलाई ध्यानपूर्वक जस्ताको तस्तै चिन्ने र स्वीकार्ने गर्नुपर्दछ। यसरी नाभिमा हुने अनुभूति हेर्दा हामीलाई सताइरहेका विभिन्न रोगहरू समेत निको भएर शरीर र मनलाई शान्त गराउँछ। साथै सबै अनित्य रहेछन्, परिवर्तनशील रहेछन् भनेर मनले स्वीकार्ने बानी बस्दछ, जसले कुनै पनि अनुभवप्रतिको आकर्षण या विकर्षण दुवैलाई छुटाउँछ। यस्तो अनासक्तिले मनमा एक किसिमको आध्यात्मिक सुख पैदा गर्दछ, जुन बाहिरी विषयमा अल्झिएको मनले अनुभव नै गर्न पाएको हुँदैन। कुनै पनि ध्यानमा प्रवेश गर्नुभन्दा पहिला मनलाई तयार पार्नु पर्दछ। आजको यो ध्यानमा हामी अस्थिर मनलाई सकारात्मक सोचतर्फ ढाल्ने यो छोटो प्रार्थनालाई गहिरोसँग बुझेर अनुभूति गर्दै 3 पटक दोहोर्याउँछौँ। प्रज्ञा र करुणालाई नमस्कार गरिकन रिस राग मोह ईर्ष्या दम्भ मान परिकन सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। प्रज्ञा र करुणालाई नमस्कार गरिकन रिस राग मोह ईर्ष्या दम्भ मान परिकन सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। प्रज्ञा र करुणालाई नमस्कार गरिकन रिस राग मोह ईर्ष्या दम्भ मान परिकन सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। सर्वप्रथम सप्त अङ्ग वैरोचन आसन अर्थात् शरीरका 7 अङ्गहरूको सन्तुलन मिलाएर कुसन या अलिकति अग्लो चकटीमा आरामसँग पलेटी कसेर बस्नुहोस्। सही आसनमा बस्न पलेटीकै अवस्थामा पहिले बायाँ खुट्टा उचालेर दायाँ तिघ्रा माथि राख्नुहोस्। त्यसपछि दायाँ खुट्टा उचालेर बायाँ तिघ्रामाथि खप्टनुहोस्। यसरी हामी यसलाई वज्रासन भन्दछौँ। अब दुवै हत्केलाहरू आपसमा खप्टिने गरी माथि फर्काएर वज्रासनको काखमा राख्नुहोस्। खप्टिएको बायाँ हात तल र दायाँ हात माथि परोस्। दुवै हातको बुढी औँलाहरूका टुप्पाहरू आपसमा हल्का छोएका, ढाड सिधा तर कक्रक्क नपारेर खुकुलोसँग राखेको, टाउको यसरी सोझिएको होस् कि मानौ टुप्पीको भाग माथिबाट डोरीले बाँधेर तन्काइएको छ र चिउँडो हल्का घाँटीतिर दबेको, काँधहरू खुकुला, जिब्रो तालुको माथिल्लो भागमा हल्का छोएको, ओठहरू खुकुलोसँग जोडिएका, दाँतहरू नकसिएका, आँखा आधा बन्द, नजर नाकको टुप्पोतिर सोझिएको, तर नाकको टुप्पो, अगाडिको भुइँ वा कुनै पनि वस्तुमा ध्यान केन्द्रित नगरेको, खुला आकाशलाई पूर्ण होसले हेरे जस्तो होस्। माथि बताइएका 7वटै अङ्गहरूमा न बढी जोड लगाएको, न व्यवस्था गरेको, न कुनै छटपट्टि पैदा भएको अवस्था रहोस्। पुरै शरीर हल्कासँग बसेको र मनले त्यसलाई होसपूर्वक थाहा पाइरहेको आसनमा शान्तसँग आरामले रहनुहोस्। तपाईहरूमध्ये कसैलाई आफ्ना पैतालाहरू तिघ्रामाथि राखेर कसिलो वज्रासनमा बस्न अप्ठ्यारो भयो भने सुखासनमा बस्न सक्नुहुन्छ। त्यसको लागि पलेटी मारे जस्तै, तर दुवै खुट्टाहरू एक आपसमा नच्यापिने गरी यसरी एकपछि अर्को क्रमैसँग मोडेर सकेसम्म दुवै घुँडाले भुइँ छुने गरी सुखासनमा बस्नुहोस्। तर सप्त अङ्ग वैरोचनका अरू अङ्गहरूलाई भने अघि बताइएका अनुसारकै आसनमा राख्नुहोस्। त्यसपछि नाभि वा नाभिभन्दा तल ठिक 2 देखि 3 औँला तलको भागमा ध्यान केन्द्रित गर्नुहोस्। यसलाई हारा पनि भनिन्छ। मनलाई नाभिमा केन्द्रित गर्दै प्रत्येक सास भित्र आउँदा श्वास नाभिसम्म आएको र बाहिर जाँदा नाभिबाट छाती, घाँटी हुँदै नाकबाट बाहिर गएको अनुभवमा रहने। सास भित्र आउँदा नाभि फुलेको र बाहिर जाँदा नाभि सुकेको अनुभूतिमा रहने। सास भित्र जाँदा 1 र बाहिर जाँदा 1, भित्र जाँदा 2 र बाहिर जाँदा 2, यसरी हरेक पटक सास फेर्दा 1 गरेर गर्ने र बाहिर निस्किँदा 1 गरेर गर्ने र फेरि भित्र जाँदा 2 र बाहिर जाँदा 2 गरेर 10 पटकसम्म गर्ने। हरेक पटक गर्दाखेरि सास नाभिसम्म गएको र नाभिबाट बाहिर निस्केको नाभिमा ध्यान केन्द्रित गरेर बस्ने। यसरी हरेक पटक सास भित्र जाँदा नाभिसम्म गएको 1 र नाभिबाट बाहिर जाँदाखेरि 1, नाभिसम्म गएको 2, नाभिबाट बाहिर गएको 2, फेरि नाक, घाँटी, छाती हुँदै नाभिसम्म गएको 3 र नाभिबाट पेट, छाती, घाँटी र नाकबाट बाहिर गएको 3, 4, 4, भित्र गएको 5, बाहिर गएको 5, भित्र गएको 6, बाहिर गएको 6, भित्र गएको 7, बाहिर गएको 7, भित्र गएको 8, बाहिर गएको 8, भित्र गएको 9, बाहिर गएको 9 र अन्तिममा नाकबाट नाभिसम्म भित्र गएको 10 र नाभिबाट श्वास बाहिर आएको 10। यसरी हरेक पटक नाभिसम्म सास गएको नाभिमा ध्यान केन्द्रित गरेर बस्नुहोस्। यसरी अनुकूल समय अनुसार 2-3 पटक यो प्रक्रियालाई दोहोर्याउनुहोस् ताकि मन शान्त होस् र आफ्नो नियन्त्रणमा आओस्। मनलाई नाभिमा केन्द्रित गर्दै अनुभूतिमा हेरेर बस्ने, जे जे अनुभूति भइरहेको छ त्यसलाई होसपूर्वक हेरेर बस्ने। यदि मन अन्यत्र मोडिएमा सजिलै त्यसलाई स्वीकार गर्नुहोस् र पुनः नाभि अथवा हरामा ध्यान फर्काएर अनुभूति हेरेर बस्नुहोस्। यो अनुभूति परिवर्तनशील छ, अस्थायी छ भन्ने सम्झेर शान्त भएर मनले हेरिरहनुहोस्। 15 मिनटसम्म निरन्तर, यो भन्नु पर्दैन है, यो काटे हुन्छ। शरीरको पुरै भागलाई ध्यानपूर्वक महसुस गर्नुहोस्। जुन ठाउँमा बसिराखेको छ त्यसको वरिपरिको वातावरणलाई महसुस गर्नुहोस् र वरपरबाट आइरहेको विभिन्न आवाजहरू, गाडीको आवाज, चराको आवाज क्रमैसँग थाहा पाउनुहोस्। बसेको आसन र लगाएका कपडाहरूसँग आफ्नो शरीरले स्पर्श गर्दा अर्थात् छुँदा भइरहेको अनुभवलाई महसुस गर्नुहोस्। अब दुवै हात माथि उठाउनुहोस् र हत्केलाहरू जोडेर एकैछिन रगड्नुहोस्। हल्का तातो भएपछि दुवै हत्केलाहरूलाई आँखामाथि हलुकासँग राख्नुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। भित्रैदेखि उत्साही मन, फुर्तिलो शरीर र ताजा संसारको अनुभूति गर्नुहोस्। अब निम्न प्रार्थना सहित यो ध्यान सत्र समाप्त गरौँ। यो ध्यानको जो शुभले ऊर्जा आनन्द फैलियो, जगतको हितमा लागि सदा हो सबको भलो। हवस् त, आजको ध्यान सत्रबाट बिदा हुने बेला भएको छ। आज सिकाइएको ध्यान अभ्यास वा यस सम्बन्धी अन्य विषयमा कुनै प्रश्न वा उत्सुकता भए यहाँ देखाइएको स्क्रिनको इमेल एड्रेसमा लेखी पठाउन सक्नुहुनेछ। हामी उचित समय मिलाई यहाँहरूका प्रश्न एवं उत्सुकताहरूको समाधान गर्ने कार्यक्रम लिएर आउनेछौँ। सबैको सर्वत्र मङ्गल होस्।